सबैजनालाई नमस्कार। भिसा शुल्क बढायो भन्ने चाहिँ अब सबैले न्युज हेर्नु भएको थियो होला है। मैले त आज होइन पहिलादेखि भनेको, आजभन्दा लगभग 6 महिनादेखि कि 8 महिना अगाडि नै मैले भनेको थिएँ। भित्रको कुरा यस्तो छ हेर्नु, अब जापान सरकारले अब यो अहिले 4000को जाइरो कार्ड दिइरह, अब 4000को जाइरो कार्ड नभएर अब 10 मान लिने, 10 मानसम्म होइन, जोगेन गएको भनेर भनेको छ त्यहाँनिर, 10 मानसम्म लिने। अनि जो पिआर छ त्यसलाई चाहिँ अहिले 1 मानमा दिइरहेको छ जाइरो कार्ड, त्यसलाई चाहिँ म्याक्सिमम् 30 मानसम्म लिने भन्ने चाहिँ जापान सरकारहरूबाट कुरा चलिरहेको छ भनेर भनेको थिएँ। हो, मैले यस्तो कुरा गर्दाखेरि त कसैले सुनेन मेरो कुरा, होइन ल हावा कुरा कहिले हुन्छ त्यस्तो पैसा यत्रो पैसा भने। अब अहिले त आइसक्यो, संसदबाट पारित भइसक्यो। अब जापान सरकारले आफूलाई फाइदा हुने कुरा पारित मानेन, झापझुप लागू गर्छ त्यतिखेरै। अब जापानमा के छ भन्दाखेरि सरकारलाई घाटा हुने जस्तो रहेछ भने चाहिँ ललाङ थलाङ गरेर 1 वर्ष 1.5 वर्ष 2 वर्ष लाग्छ। जब सरकारलाई फाइदा भन्ने देख्छन् भने सांसदहरू अगाडि लगाइहाल्छ। जहाँ पनि राष्ट्रियता भनेको एक नम्बरमा आउँछ होइन, नेपाल होस् विदेश होस् जापान होस् जहाँ पनि है। अब नर्मल्ली केही गर्दाखेरि पनि तपाईँको लगभग 370 मान अथवा 400 मान जति गाईको बुझिन्छन्, त्यो मध्ये वर्षको 15 मानदेखि ल्याएर 20 मानसम्मले रेन्यू गर्न लारे भने पनि जापान सरकारले पैसा कति उठाउँछ, ट्याक्स कति उठाउँछ भन्ने कुरा त्यहीँबाट हामीले छरपष्ट देख्छौँ। यद्यपि यो पैसा भए पनि सबै जापान सरकारको प्रफिट त होइन, अब इलिगल बस्नेहरू अथवा जापान सरकारलाई ढाँटेर छलेर जापान आउनेहरूलाई तुक्का तु डिपोर्ट गरिदिन्छु भनेर भने यो पैसा चाहिँ त्यहाँनिर लागू गर्ने, प्लस भाषा नजाने जापानिजहरूलाई चाहिँ जापानिजहरूबाट सिकेर गाईको कुजिनहरूलाई कि भाषा नजाने जापानिज त होइन कि गाईको कुजिनहरूलाई जापानिज भाषा सिकाउने भन्ने छ है। यस्तो प्लान चाहिँ जापान सरकारले लिएको छ। अब मैले यति भन्दै गर्दा हो त विज्ञ नठान, यो न्युज त सबैले हेर्छन् भनेर भन्छन् होइन, सबैले हेर्दैनन् कि, सबैले हेर्दैनन् र भित्रको कुरा मान्छेलाई थाहा हुँदैन। जब बाहिर बाहिर आइसक्छ, बाहिर बाहिर आउँदाखेरि चाहिँ ढिलो भइसक्छ बुझ्नलाई है। मैले अहिले होइन, मैले पहिला नै भनेको थिएँ, आजभन्दा 8 महिना अगाडि चाहिँ म एक दिन क्याफेमा थिएँ होइन, जापानिज अक्किल बुढासँग गफ गर्दै थिएँ, क्याफेमा थिएँ। क्याफेमा चिया खाने गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब यस्तो कुरा चलिरहेको छ, अब त्यसरी बढाउने हो भनेर भन्ने कुरा गर्नुभएको थियो। मैले त्यो टिकटकमा आएर भन्दै गर्दा हो कहाँबाट आएको न्युज हो के हो भन्थे, भित्री कुराहरू चाहिँ झ्याप्प बुझ्दैनन् मान्छेले है। अब यहाँ अब टिकटकमा हावाको भरमा बोल्ने, यहाँ बोल्ने त्यहाँ बोल्ने मान्छेलाई चाहिँ हुन्छ। अब हामी जस्तो लाटो सिधा पारामा जे छ त्यही बोलिदिने मान्छेलाई चाहिँ मान्छेले पताउँदैनन्। अब पता पनि नपता पनि हामीलाई त मतलब छैन है, जे हो त्यही भनिदिने हो है, आफूलाई जस्तो लाग्छ त्यस्तै भनिदिने हो। कसैले मन पराउने पनि छैन, मन नपराउने पनि छैन है। अब यो वर्षभित्रमै लागू गर्छ। अहिले सिगाचु सानगाचुबाट सिगाचु भनेपछि मलाई लाग्छ रकुगाचुदेखि 10 मान पुऱ्याउँछ जस्तो लाग्छ मलाई चाहिँ, त्यसरी चाहिँ बढाउँछ जस्तो लाग्छ र बढाउनु पनि पर्छ, किनकि हामीले त्यत्रो जापानले दिइसकेपछि अलिअलि जापान सरकारले पनि लिनुपर्छ होइन। उनीहरूले आफ्नो जो सर्भिस प्रोभाइड गरिरहन् होइन त, हामीले ट्याक्स तिरेको छौँ, यहाँ तिरेको छौँ, त्यहाँ तिरेको छौँ भन्ने मान्छे त हुन्छ है। तर पनि अब स्यालेरी चाहिँ अरू विकसित मुलुक भनौँ युरोप अमेरिका जे जस्तो छ तिनीहरूको बराबर नभए तापनि पहिला अब जापानले भिसा सर्भिस चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड है, अरू अरू देश जो विकसित देश छन् तिनी बराबर गराउँछ। त्यसपछि स्यालेरी बढाउला नि 10-15 वर्षपछि भन्ने चाहिँ मेरो आफ्नो अपेक्षा छ। यद्यपि जिमिन्तो है, जापानको जिमिन्तो हाम्रो ताकाइची सनाएको पार्टीले चाहिँ अब स्यालेरी वृद्धिको कुरा पनि चलिरहेको छ चल्न चाहिँ। अब जापानका राम्रा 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 कम्पनीहरूले चाहिँ अब यस्तै 35 मान 37 मान स्यालेरी चाहिँ गराइरहन् कि। अस्ति मैले एउटा न्युज हेरिरहेको थिएँ, जापानको कम्पनी र विदेशतिर पनि काम गर्न सक्छु भन्ने मान्छेलाई 37 मान दिएको थियो सुरुमै होइन। 37 मान त महिनाको स्यालेरी हो। अब बोनस पनि 2 महिनाको दिएको हुन्छ, लगभग लगभग अब 70-75 मान त बोनस दिन्छ। एकचोटि दुईचोटि गरेर लगभग लगभग 14-15 लाख बोनस हुन्छ है। ठुला ठुला कम्पनीहरूले त अहिले चलिरहेका छन्। कुनै कुनै कम्पनीले महँगाई भत्ता दिइरहन् है। कम्पनीहरू पनि अब बिस्तारै बिस्तारै अझ पहिलाको अनुसार हुँदैन। अब अहिले के छ भने 30 वर्ष अगाडि पनि अहिले वर्किङ गर्नेहरूको 20 मान त लो लेबर अथवा मिडियम किसिमको वर्किङ गर्नेहरूको अहिले पनि त्यही विषयमा छ। तर पनि अब कुनै कम्पनीहरूले चाहिँ अहिले बढाइरहन् कि पैसाहरू, त्यो भएर जापानले पनि सर्भिस चार्ज चाहिँ बढाएको छ। पछि पछि यो सर्भिस चार्ज सँगसँगै सबैको स्यालेरी बढोस् भन्ने चाहिँ मेरो ठुलो अपेक्षा छ है। जापानले लिन्छ मात्र होइन, दिन्छ पनि। त्यो भएर बढाउँछ होला जस्तो चाहिँ मलाई आफूलाई चाहिँ लाग्छ। म यसमा चाहिँ पूर्ण विश्वास छ मलाई। अब बाँकी त अब जापान सरकारको जय होस्। Thank you.